नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। बाह्रको सिमरामा हत्या गरिएकी 3 वर्षीय गरिमा चौधरीका आमा बुबा काठमाडौँ पुगेका छन्। गृहमन्त्री सुदन गुरुङसँग वार्ता गर्न गरिमाका बुबा मनोज र आमा मानमती चौधरीलाई स्थानीय अभियन्ता सहित काठमाडौँ पठाइएको हो। काठमाडौँ जाने अघि गरिमाका बुबाले छोरीको न्यायका लागि आन्दोलन जारी राख्न स्थानीयलाई समेत आग्रह गरेका छन्। यस्तै उनको हत्या प्रकरणमा अहिले देशभर आन्दोलन चर्किरहेको छ। साथै प्रहरीले शनिबार पुर्गेश चौधरीको घर खानतलासी गरेको छ भने यसअघि शव बरामद भए पनि घरको खानतलासी नगरेको भन्दै स्थानीयले विरोध गर्दै आएका थिए। प्रदर्शन देशव्यापी बन्दै गएपछि प्रहरीले अपराह्न घरमा खानतलासी समेत गरेको हो। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिमा राहुलले भूमि सम्बन्धी समस्या समाधान सरकारको उच्च प्राथमिकतामा रहेको र सोही अनुसार स्थानीय तहले पनि सहयोग गर्नुपर्नेमा बताएकी छन्। कैलालीको धनगढी उपमहानगरपालिकामा आयोजित कार्यक्रममा उनले अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासीलाई लालपूर्जा वितरणका लागि सरकारले आवश्यक काम प्रक्रिया अगाडि बढाइरहेको र स्थानीय तहले पनि आवश्यक सहजीकरण तथा समन्वयका लागि सरकार सम्पूर्ण रूपमा तयार रहेको समेत बताएकी छन्। मन्त्री राहुलले विकासका अन्य गतिविधिको भूमि सम्बन्धी समस्या समाधानलाई पनि उच्च प्राथमिकतामा राखेर काम गर्न धनगढी उपमहानगरपालिकालाई समेत आग्रह गरेकी छन्। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले विभिन्न 92 संस्थागत निजी विद्यालयको अनुमति वा स्वीकृत रद्दबारे 35 दिने सूचना जारी गरेको छ। विभागले महानगर क्षेत्रभित्र प्रचलित कानुन बमोजिम अनुमति वा स्वीकृत प्राप्त गरी सञ्चालित तर अब अनुमति वा स्वीकृत रद्द गर्नुपर्ने अवस्थामा रहेका संस्थागत विद्यालयले 35 दिनभित्र आवश्यक कागजसहित विवरण पेश गर्न सूचना जारी गरेको हो। विभागका प्रमुख नवराज ढकालले शिक्षा ऐन 2075 को दफा 36 बमोजिम विद्यालयले अनुमति वा स्वीकृत रद्द गर्नुपर्ने भएमा सो सम्बन्धी सूचना प्रकाशित गरिएको बताएका छन्। चित्तबुझ्दो जवाब नआए विद्यालयको अनुमति वा स्वीकृत रद्द गर्ने सम्बन्धमा शिक्षा विभागले आवश्यक प्रक्रिया अगाडि बढाउने समेत उनको भनाइ छ। सुदूरपश्चिम प्रदेश सरकारले 25 लाख रुपैयाँ भन्दा कमका योजना कार्यान्वयन नगर्ने नीति लिए पनि व्यवहारमा भने साना टुक्रे योजनाको संख्या बढेको देखिएको छ। बजेटमा 5 देखि 10 लाख रुपैयाँसम्मको योजना ठूलो संख्यामा समावेश भएपछि सरकारको नीति र कार्यान्वयन बीचको अन्तर देखिएको हो। दार्चुलाको जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयका अन्तर्गत योजना समेत प्रदेश सरकारको बजेट विनियोजनमा राजनीतिक प्रभाव र मापदण्डको व्यवस्था भएको समेत देखिएको छ। नेपालमा पछिल्लो 4 महिनामा 5000 भन्दा बढी विपदका घटना हुँदा 250 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वैशाख 1 देखि भदौ 5 गतेसम्म 5014 घटना भएका छन्। ती घटनामा 8 जना बेपत्ता र 1607 जना घाइते भएका छन्। सबैभन्दा धेरै आगलागीका 1136, पहिरोका 1111 र सर्पदंशका 1010वटा घटना भएका छन्। विवादबाट 6272 परिवार प्रभावित भएका छन्। मध्य प्रदेश सरकारले प्रदेश नीति तथा योजना आयोगको करिब 55% दरबन्दी कटौती गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले आयोगको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृत गर्दै कार्यक्षेत्र र आवश्यकता अनुसार दरबन्दी पुनरावलोकन गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता युवराज भट्टराईका अनुसार दरबन्दी कटौतीले प्रशासनिक खर्च घटाउनका साथै उपलब्ध जनशक्तिको प्रभावकारी उपयोग हुने समेत अपेक्षा गरिएको छ। सर्वोच्च अदालतले कन्या जालीको अवस्था मात्रै बलात्कार वा सहमतिको यौन सम्पर्कको निर्णायक प्रमाण हुन नसक्ने स्पष्ट पारेको छ। अदालतले कौमार्य परीक्षणको परम्परागत दृष्टिकोण अस्वीकार गर्दै फरेन्सिक परीक्षणलाई शारीरिक चोट र जैविक प्रमाणको वैज्ञानिक अभिलेखमा सीमित गर्नुपर्ने ठहर गरेको हो। कन्या जाली अक्षत हुँदैमा बलात्कार नभएको वा च्यातिएको देखिँदैमा सहमतिमै यौन सम्पर्क भएको निष्कर्ष निकाल्न नमिल्ने समेत सर्वोच्चको नजिर छ। चालु आर्थिक वर्ष 82-83 को पछिल्लो 34 दिनमा सरकारले 1 खर्ब रुपैयाँभन्दा बढी राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्षको पहिलो 34 दिन बुधबारसम्म सरकारको ढुकुटीमा 1 खर्ब रुपैयाँ राजस्व जम्मा भएको महालेखा परीक्षक नियन्त्रण कार्यालयले जनाएको छ। कार्यालयका अनुसार कुल राजस्वमध्ये भन्सार महसुलतर्फ 14.55%, अन्तःशुल्कतर्फ 15.46% र आयकरतर्फ 22.17% सङ्कलन गरेको हो। यस्तै मूल्य अभिवृद्धि कर भ्याटतर्फ 34.04% र अन्य शीर्षकबाट 13.78% राजस्व सङ्कलन गरेको हो। अमेरिका क्यानाडा व्यापार वार्ता असफल भएपछि दुई देश बीचको व्यापार तनाव चर्किएको छ। अमेरिकाले क्यानाडाबाट आयात हुने करिब 20 अर्ब डलरका वस्तुमा 50% भन्सार लगाएपछि क्यानाडाले पनि सामान दरमा जवाफी शुल्क लगाउने घोषणा गरेको छ। सहमति जुट्न नसकेपछि क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले वार्ता स्थगित गरेका छन्। र नेपाली काङ्ग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले जलवायु सचेतनाका लागि महिला सहभागी बीच ग्रिन रन रिन रन आयोजना गरेको छ। यसअघि साउन 6 गते आयोजना दौडमा प्राविधिक कारणले महिलातर्फको दौड विजेता छनौट हुन नसकेपछि आज पुनः दौड गरिएको हो। दौडको शुभारम्भ गर्दै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जलवायु परिवर्तनको असरबारे जनचेतना फैलाउनु राजनीतिक दलको पनि जिम्मेवार भएको समेत बताउनु भएको छ।